बुढी चाहिँ भर्खरै लोटिन् है बाइक चलाउँदा चलाउँदै। ओए ओ राइडर।
नमस्ते साथीहरू, welcome to our channel. आज पनि हजुरहरूलाई मेरो नेक्स्ट भ्लगमा स्वागत छ। अनि म चाहिँ आज बाइक सिक्न आएको छु। लास्ट टाइम मैले अर्को भिडियोमा भनेको थिएँ, बाइक सिकेको भिडियोमा हजुरहरूले हेर्नुभयो कि भएन, तर त्यहाँ मैले भनेको थिएँ अब यो बाइक सिक्दिनँ, बाइक सिक्ने ठाउँमै जान्छु, हिरो होन्डा सिक्छु भनेर भनेको थिएँ नि त। अनि तर बुढाले चाहिँ भो सबै जाने हौ, गियर चेन्ज गर्न मात्र हो नजानेको, त्यति त मैले सिकाइहाल्छु नि भनेर भन्नुभयो। अनि त्यही भएर या बुढाले यस्तो भनेपछि त अनि किन टेन्सन लिने हो र भनेर अब सिक्न आएको। हामी चाहिँ यहाँ हौँ, हाम्रो बाइक छ, म त्यहाँबाट सिक्।
हेलो साथीहरू, सबैजनालाई मेरो बुढीको च्यानलमा स्वागत छ। मैले चाहिँ मेरो बुढीलाई बाइक सिकाउँछु भनेर आज यो के भन्छ यसलाई, के ठाउँ भन्छ, हाउसिङमा लिएर आएको।
हाउसिङ।
मेरो बुढी यहाँ छिन् है। अब यो चाहिँ बाइक सिक्ने ठाउँ हो। यहाँ ठाउँ भन्नाले यहाँ चाहिँ खुल्ला छ ठाउँ है, बाइक सिक्न चाहिँ यहाँ आनन्द छ। केही गाडीहरू आउने के आउनु, उतापट्टि चाहिँ रोड छ, यतातिर चाहिँ रोड छ। अब यहाँ चाहिँ मेरो बुढी यहाँ एकछिन यसो रेस्ट गर्दैछिन्।
हजुर
बाइक चाहिँ उहाँलाई राखेको। मेरो बुढीले बाइक चलाउनु लागिसकिन्, अब स्टार्ट हुँदैछ है।
ल साथीहरू, हिजो त अलिकति सिकेको, अब आज हिजो मतलब अलि अस्ति
आज अलिकति अलिक भयो भने अलिक चलाएर हिँड्ने जस्तो भयो न, कसरी हुन्छ?
अब स्टार्ट गर्दैछु।
स्टार्ट गर। त्यो ढुङ्गा सुङ्गा हुन्छ है यस्तो, फेरि ठाउँहरू फेरि ढुङ्गा नि हुनसक्छ राम्रोसित है।
हेरौँ साथीहरू, मैले जस्तो चलाए नि बिल्ला नउडाइकन हेर्नु होला।
पहिला
हजुरहरू सबैले माया गरिदिनु भएको थियो है यो उसमा चाहिँ, यो बाइक चलाएको भिडियोमा चाहिँ सबैजनाले माया गरिदिनु भयो, हेरिदिनु भयो। यो पनि हेरिदिनु। न्युट्रलमा हाले
रोके रोके, ल वान गियरमा गर है, टूमा नगर न, वान गियर क्लोज लिएर वान गियर गर त पहिला।
टुमा गरेको
अँ ल हल्का हल्का गरेर त्यो के अरे क्लोज हल्का उस गर, हल्का छोड्दै जाऊ। अनि रेस पनि जति छोड्छौ त्यति चाहिँ अलिकति बढाउँदै जाऊ के। हो गुड। हो चलाउँछ चलाउँछ चलाउँछ, तर हल्का गियरमा चाहिँ अलिकति कन्फ्युज छ है, अलिकति बढाउन अलिकति त्यो कता बढाउने कता घटाउने भन्ने अलिक थाहा छैन। ऊ मान्छे उहाँ कहाँ पुगिसकिन्, उहाँ उता पुगेर फर्काउनु त सक्दिनँ होला। अब के गर्छु नि हेरौँ, अब म यहीँ बस्छु के अरे, अब फर्काएर लिएर आइन् के, नत्र म उहीँ जान्छु। सकेन फर्काउन। ओ उहाँ गएर फर्काउन चाहिँ सकिनन्, हल्का हल्का त्यो खुट्टाले गरेर धकल्दैछन्। सट्ट फर्काउनु त आउन्न पहिले सुरु सुरुमा यस्तै हो। म चाहिँ केही भन्दिनँ है, आफै जे जे गर्छन् गर्छन् है। सिकाउन चाहिँ अब ए लोटाएन लोटाउँछु नि, केही नै हुन्न हुन्छ है, तर त्यस्तो लोट्ने जस्तो छैन, त्यस्तो केही खासै त्यस्तो त हुन्न, त्यही भयो बाइकलाई हो। न्युट्रलमा छ होला, ए यता आइज। हो गुड, राम्रो छ राम्रो छ। अलिकति हल्का रेस बढाउ त, टु गियरमा हाल्यौ, धेरैमा नहाल है। भयो, के कुरो लिएर वान गियरै गरेर चलाउ। ए मान्छे कहाँ पनि अब भिडियो खिच्नको लागि दगुर्दै पनि जानु पऱ्यो। बाइक चलाउँदैछु नि, म चाहिँ भिडियो गर्दैछु। ओ गाईहरू रहेछ फेरि यहाँ। ओए पर्फेक्ट भयो त अहिले त। दुई गियर चेन्ज मात्र गर्न सिकेको छैन अहिले चाहिँ। तर यो बाटो चाहिँ सर्र बाटो छ, खासै त्यस्तो रेस दिन त पर्दैन, तर चलाउनु चाहिँ एकदम अडाउन सबै गर्न सिकेको छन् कि सबै त्यो अलिकति पर्फेक्ट हुन्। कतै जाँदाखेरि यसो आफू पछाडि बस्नु सकिन्छ नि त, कति टाढो जाँदाखेरि आफ्नो ज्यान पनि दुख्छ, यसो टाढो जाँदाखेरि लङ राइडको लागि जाँदाखेरि सजिलो नै हुन्छ सिकेन भने। अनि त्यही नै हो। उए डरै लागेर हान्छ यस्तो लाग्यो।
हान्दैन तिनीहरू घाँस
आइज जानु त, हेर न आइज, सोभेका धिले कालेर जानु हो।
उहाँले
ऊ हेर त अहिले फर्काउनु नसकेर फेरि लोट्नु होला, फेरि गाडीहरू आउँछ।
यहाँबाट हो, यहाँबाट जानु
ए बाटो त यतापट्टि हो, बाटो चाहिँ यतापट्टि हो, अनि यतापट्टि पनि रहेछ है। मैले देखेको थिइनँ यतापट्टि पनि जान मिल्छ भन्ने थाहा थिएन। एकदम सिक्ने ठाउँ चाहिँ बवाल रहेछ कि यहाँ चाहिँ। सर यतातिर गएर एक राउन्ड लाएर यसो गरेर यता निस्किन मिल्दो रहेछ कि। ठाउँ चाहिँ एकदम दामी छ कि बाइक सिक्नुलाई चाहिँ यहाँ एकदम दामी छ।
यहाँ आउनु त
यस्तै बाटोबाट हो सिक्ने। कता जानुभएको र? उता हो के? आइज यता, ऊ यता साउना खा। वे सर चलाइदिएको के मेरो बुढीले, कस्तो दामी चलाइदिएको। अँ दामी रहेछ कि ठाउँ चाहिँ है। ठिक छ, चलाउ चलाउ, मलाई राख्छौ र? ल एकचोटि रोक, एकचोटि राख त, एकचोटि स्टार्ट अप गर, रोक रोक।
कस्तो क्यार्र आवाज आएको थियो कि प्लेट घोटियो जस्तै। एकचोटि हजुरले एकचोटि चलाउनु त।
ल आऊ त, त्यो स्ट्यान्ड लाउनु पहिला।
ए राउन्ड हानेको ए दामी रहेछ यहाँ त। अब नि यहाँ यसरी आउनु हजुरले देखाउनु यहाँ।
स्ट्यान्ड लाउने कसरी हो त्यो? ठिक छ, गुड।
हजुरले सिकाएको होइन? ओ तिनीहरूलाई गोरुले हाल्नलाई।
दिदीहरू गोरु धपाउँदै बस्नु हो, टिकटक बनाउनु लाउने थियो, यो गाईहरूले चाहिँ डिस्टर्ब हानिदिएछ कि। म एकचोटि उता गएर आउँछु है।
ल साथीहरू, सिक्न पनि मजा आयो। यहाँ कति मजाको ठाउँ रहेछ राउन्ड हानेर सिक्ने खालको। अनि हाई हेलो, यो चाहिँ फरेनर है, यहाँ हेरेर। अनि सिकेँ, मजा आयो। आज चाहिँ कति मजाले सिकेँ हो। अनि हल्का बाइकमा साउन्ड आयो जस्तो लाएर दिएको के अरे, ऊ बुढा आउनु हो कि मैले नजानेर आएको रहेछ। साउन्ड आएको हो, के भएको त? छोरो आन्टीले चलाएर बाइक बिग्लेछ नि त।
कुन यो
तिमी वान गियरमा धेरै नउस गर है। तिमी बस नि त, तिमी चलाउ, म बस्छु।
अँ ल है, ल अब चाहिँ हामी बुढाबुढी बस्छौँ। म बुढाले भिडियो गर्नुहुन्छ, म चलाउँछु। साथीहरू कतिको सिक्यो हजुरहरूले कमेन्ट गरिदिनु।
म चाहिँ पछाडि बस्छु है, कस्तो हुन्छ।
अनि योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला बाइक चलाएको है। ल
मलाई चाहिँ बुढीले चढाएर लिएर जान्छु भने चढाउन सक्दिनँ सक्दिनँ है। चलाउनु त हल्का पहिला पनि चढाएको थिएँ, तर सम्म बाटोमा चलाएको थिएँ। अहिले चाहिँ सम्म त सम्म बाटो छ, तर अलि यो अफरोड जस्तो छ कि। अफरोड त उतापट्टि त्यो घुमाउँदा अलि माटो माटो छ। आम्मा डरै लाग्यो।
हो यसमा र अनि गियर चेन्ज गर्नेमा म कन्फ्युज भौ।
अँ के त्यो होइन, त्यो अलिकति क्लोज र त्यो उस लिनुपर्छ क्या, रेस अलिकति ट्याक्क मिलाउनु पर्छ क्या।
एक्लै हुँदा चाहिँ मिल्छ, हजुरसँग बसेपछि चाहिँ मिल्दैन।
त्यस्तै नगर न,
मेरो बुढालाई रिस उठेको अवस्था, बाइक फेरि
होइन रिसाएको होइन।
जाँदैन
अब
कहाँ जाने हो?
जाँदैन फर्काएर आउनु।
चुप पार्यो नि त आन्टीलाई। म राम्रोसँग चलाउनु भनेर चुप पार्यो।
हजुर
ल दाउ त उता बस, कुकुर नछो है, हात पलाउँछ नछो है।
तिमी कुकुर हेरेर बस अब, त्यस्तो कुकुर नछौ है त्यस्तो। जाऊँ हल्का त्यो अलिकति रेस पनि बढाउ क्या अलिकति, अनि क्लोज झ्याप्प छोडिदिन्छौ क्या तिमीले, रेस बढाउने अनि क्लोज छोडिदिइहाल्ने, अनि त्यस्तो नगर न। ए नलटाउ त्यति हो, चलाउनु त चलाउने मेरो बुढीले।
फाइनली सक्सेस भयो गाइज। एरन नाइज पछि पछि ऊ जाने हामी
चाहिन्छ होइन के हुन्न, बुढीले चलाइरह।
दुई गियरमा हालौँ।
अहिले होइन दुई गियरमा हाल्न पर्दैन, अलिकति स्पिड हिँड्न पऱ्यो क्या, स्पिड नहिँड। यो बाटोहरू यस्तो छ क्या, यो बिच बिचमा यस्तो काठहरू के भन्छ यो रुखहरू छ।
एरन त पछि पछि आएको भाइ।
चल चल मान्छेहरू एरन अब फेरि दुकुर्दै आउनुपर्छ।
एरन आऊ।
यहाँ चाहिँ बल्ल बल्ल चलाउँदै रहेछ नि मेरो बुढीले।
मैले के जान्दिनँ र भनेको।
बुढी धेरै स्पिड नलैजाऊ है, धेरै स्पिड नलैजाऊ है, अलिक डर लाउँछ नि यहाँ यस्तो ठाउँ छ।
मेरो बुढा चाहिँ डराउनु भएको गाइज।
यहाँ अब भिडियोमा त त्यस्तो देखियो होइन, 0.5मा खिचेको त्यस्तो देखिएको छैन। यहाँ हेर्दाखेरि चाहिँ अलिकति डरै लाउँछ नि त, अलिक गिटीहरू छ अनि धुलै धुलो छ के, अनि टायर चिप्लेर अनि लोट्यो भने त लोट्यो लोट्यो।
साथीहरू, मलाई चाहिँ यस्तो बाइक चलाएर होइन टाढा बुढालाई पछाडि राखेर राइड हान्न मन लाग्यो, अब के गर्ने, तर एक दिन त्यो सक्सेस गराउँछु म।
गियर यहाँ साउन्ड अलिकति उस हुन्छ के, साउन्ड यो सानो बाबुले चाहिँ है भ्लग बनाउँछु भ्लग बनाउँछु भन्छ है, पनि एरोनले बनाएको पनि म हालिदिन्छु हल्का है क्लिपहरू है।
नमस्ते, हो तपाईँहरूलाई हामीले देखाउने हो बाइक हाल्नु।
हो त्यस्तो अब
हेलो गाइस, अब हामी उता अब आन्टीलाई हामीले बाइक सिकाउँदै हौँ। अब हामी जाँदै हौँ। अब यहाँ चाहिँ बाइक सिक्ने हो। यहाँ जनावर आउँछ राति राति जङ्गलहरू। अब चाहिँ यहाँ यता आउनु गाइस, यहाँ जाने, उतासम्म जाने, घुमाएर आउने गाइस, उहाँसम्म। अनि आन्टी चाहिँ यो हो, आन्टी चाहिँ यो हो। यता आउनु गाइस, आन्टी चाहिँ यो हो। यहाँ हुनुहुन्छ
नमस्ते साथीहरू, मेरो छोराको च्यानलमा हजुरहरूलाई स्वागत छ। ल मम्मीलाई देखाइदेऊ।
यता
नमस्ते, मेरो छोरोले सानो भ्लग, यस्तो सानो बेबीले भ्लग बनाउँदैछ, सबैले माया गरिदिनु होला मेरो एरोनलाई।
होइन।
नमस्ते साथीहरू, हाम्रो एरोनलाई एकदम धेरै माया गरिदिनु न, बल्ल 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 नयाँ भ्लग बनाउँदैछन्, उनलाई सबैले माया गरिदिनु, कमेन्ट गरिदिनु।
अब यता आउनु गाइस, अब यता आइदिनु होला।
बुढी चाहिँ भर्खरै लोटिन् है बाइक चलाउँदा चलाउँदै।
गाइस फेरि पनि आज लोटे।
ओए यत्तिको बलियो बुढी त चाहिन्छ है। बुलेट लोट्यो भने नि उठाउँछिन् होला, यो डुक त खासै त्यति उस त हुन्न, वेटी त हुन्न, तर बुलेट पनि उठाउँछिन्।
मन चाह्यो भने जे पनि गर्नु।
एकदम बलियो छन् क्या मेरो बुढी। हालिदिन्छ। स्कुटर त फेरि भन्नै पर्दैन चलाउनु चाहिँ, लाइसेन्स साइसेन्स सबै छ। दिदी त भन्नै पर्ने, जस्तो अफरोड पनि जहाँ पनि लिएर जानुहुन्छ, मुस्ताङ पनि लिएर जानुको दिदीले।
हामीले पनि लान्छौँ हो, हामीले पनि लाइसेन्स छ।
मेरो बुढीले पनि चलाउँछिन्, एकदम दामी चलाउँछिन् फेरि।
हामी अझै बाइकको मात्रै राइडर हुन बाँकी छ कि अरू त गफ दिइहाल्यो फेरि।
गफ दिनुहुन्छ क्या दिदीले, फेरि धेरै गफ दिनुभयो।
अलिअलि त गफ नै हान्न पऱ्यो नि।
हो गफ हान्ने ठाउँमा गफ हान्नु पऱ्यो। मेरो बुढी राइडर,
तर त्यस्तो भयो यो उचालेर हल्का यता सारिदिनु
ए उतालेर सार्दिनु पर्ने भयो अब।
होइन, सब
उता हेलमेट पनि छ, हेलमेट पनि कता उचालिदिने। बाइकले तिमीलाई चढाएर उसार्ने हो कि तिमीले चढाउने हो?
हामी त्यो रिक्स हुने कुरा गर्दैनौँ नि।
एरोन यहाँ आइज नि त, चढिहाल्ने सहिल्यै।
रोक्नु हानेर आउँदै।
बुढीले लिएर आउँदैछन् बाइक चाहिँ, दुईमा हालेर जाऊ। भाग कति भाग्यो है हामी सुबेका दिदीलाई।
रोक्नुभन्दा अनि किन नरोकेको?
त नि तिम्रो अन्टीलाई बाइक सिकाउनु कति गाह्रो हेर त है। पछि पछि तिमीलाई पनि सिकाइदिन्छु मैले है, अलिक ठुलो भएपछि है।
टुमा गएपछि,
टुमा गएपछि तिमी
टुमा जाँदा त बात आउनुहुन्छ।
हो, तिम्रो कुन बाइक किन्ने
1000 2 लाखको।
हो? ऊ एरोन चाहिँ यहाँ सुसु गर्दैछ, बच्चालाई यसो जिस्काएको है। सोभिका भयो कि अब? राउन्ड लगाएको लागि चाहिँ फेरि जाने चाहिँ भनेको राउन्ड लगाएको लागि। बाइकको त्यो अगाडिको त्यो प्लेटै घोटिएछ कि, त्यो माटे माटो भएर त्यो साउन्ड आएको अगाडिबाट। ओ राइडर भयो सोभिका, अब पर्फेक्ट भयो तिमी। यहाँ चाहिँ चलाउन अहिले त जानिसकिन् सबै। अब चाहिँ अफरोड बाटोमा चाहिँ एकचोटि हेर्न पर्ला अलिक पछि पछि, अहिले त झ्याप्प हुन्न। अफरोड बाटोहरूमा यताउति चलाउनु दिँदाखेरि सोभेका अब भयो है, अब जाने कि अब भयो अब। ल ल ल ल ल एरोनलाई लिएर जाने रहेछ। राम्रोसित समात है एरोन, च्याप्पा बाहिर समात, नडराए। लिएर गइसक्यो एरोन चढ्छु चढ्छु भनेको भनेको गरेको थियो। अनि डराउनु त डराउनु फेरि जे कुरा नि फेरि अगाडि बढ्छु भन्ने सोध्छ क्या त्यसले, भ्लग बनाउँछु भन्छ के भन्छ, सानो फुच्चे भएर नि। म चाहिँ यहाँ खिचै खिचै छु, घरि यता आफू घरि उता गफू, खिचेको खिचै मैले चाहिँ। बुढीले चाहिँ बाइक लिएर आउने यताउता राउन्ड लागेकोलाई उसलाई चाहिँ मोज छ, मलाई चाहिँ भिडियो गर्दा गर्दै। ओ यहाँ चाहिँ भिडियो सुट हुँदै रहेछ, क्यामेरा स्यामेरा बोकेर हिँड्छन्। अब हेरौँ के हुन्छ। मेरो बुढीले वहाँ एरोनलाई बोकेर आउँदैछिन् है। एरोन राम्रोसित समात है, त्यो मस्त समातेर बस्यो क्या, डराएर डराएर च्याप्प पारेर समातेर बस्यो। अब चाहिँ यो भिडियो यहीँ इन्ड हुन्छ होला। के अरे भिडियो पनि लामो भइसक्यो, धेरै लामो भयो भने झ्याउ लाउँछ कि हेर्न पनि, अनि त्यही भएर अब धेरै अब बल्ल बल्ल बनाएको, अब धेरै नै भएन भिडियो हाल्न लाग्यो, बिस्तारै बिस्तारै बनाउँदै जाने हो। एकैचोटि धेरै लामो भयो भने हेर्न झ्याउ लाउँदो रहेछ क्या। अब हामीलाई नै अरूको हेर्न झ्याउ लाउँछ नि धेरै लामो भयो भने, कि अब इन्ट्रेस्टिङ त्यस्तै हुन पऱ्यो केही होइन, राम्रो कन्टेन्टहरू हुन पऱ्यो। अब बाइक त अब मेरो बुढीले सिक्दैछिन्। कस्तो ला?
गियर चेन्ज हान्न नि जाने नि बुढा।
अँ गियर चेन्ज हान्नु जाने जान्न चाहिँ अब चाहिँ अफरोड बाटो मात्र चलाउने, अब लाइसेन्स झिक्न यस्तै हो नि।
साथीहरू बाइक सिक्न थालिसकेपछि अलिअलि जाने भने चाहिँ आफूलाई इन्ट्रेस्ट हुँदो रहेछ है। अनि कतिखेर चलाम कस्तो चलाइराख्न मन लाग्ने रहेछ। अब आजलाई पुग्यो, अब पानी नै पर्न लाग्यो। अब भिडियो पनि लामै भयो होला, मेरो बुढाले बिचरा कता कताबाट गर्दै गर्दै आउनु भयो। अब हजुरहरूलाई कस्तो लाग्यो?
यहाँ पानी पनि पर्न लागिरहेको क्या, अब घर पनि जानु पऱ्यो।
अब यसरी नै बिस्तारै बिस्तारै सिक्दै सिक्दै अब अरू अरू भ्लगमा चाहिँ हजुरहरूलाई मैले पर्फेक्ट भएर देखाउँछु। आजको भिडियो कस्तो लाग्यो, मैले चलाएको कस्तो लाग्यो, पुगेन कि जाने कि जानिनँ हजुरहरूले कमेन्ट गरिदिनु होला, मलाई सिक्ने अवसर दिनु होला।
अनि बुढीले चाहिँ है स्कुटर लिने भन्दै थियो, मैले चाहिँ स्कुटर नलिने। अब स्कुटर त जसले पनि चलाउँछ, केटी मान्छे जसले पनि चलाउँछ है, बाइक चलाउनु पर्छ भनेर भनेको मैले चाहिँ बाइकको लाइसेन्स झिकेर अब बाइकको पनि लाइसेन्स झिक्ने अनि बाइक साइक चलाउने है।
मेरो बुढा चाहिँ बाइक
अब त्यो सबै एउटै त के स्कुटर मात्र चढेर के भने अफरोड बाटो जानुपर्छ, कहिले कस्तो बाटो जानुपर्छ होइन। केटी मान्छे जे पनि जे कुरा नि अगाडि बढ्नुपर्छ के। आमा यो दिदीबहिनीसित हिँडेपछि त कहाँ सक्दै नसकिने के, पुरा भिडियो मात्र बनाउने जति बेला नि, घरि टिकटक घरि के घरि के। यो सानो मान्छे फेरि यहाँ के गरेको हेरौँ,
साथीहरू अब भिडियो लामो भयो भने नि हजुरहरूलाई बोर लाग्ला। हाम्रो अहिलेसम्मको भिडियोहरू धेरै जस्तो लामो भइरह, अनि त्यही भएर ल आजलाई यतिकै। आहा वा हेर्नु त कति राम्रो हावा आएको चाहिँ।
हावा चलिरहेको पुरै। ऊ आमा छोरा दिदीहरू भएर पुरा भिडियो बनाउँदै हुन्छ।
ल साथीहरू, ल आजलाई हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
त्यो सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ सबैजना जानु लाग्यो अब।
अब गाइज हामी जान लाग्यो, यता दिन त म देखाइदिन्छु। हेर्नु त हावाहुरी, ए बा यस्तो हावाहुरी चलिरह है।
हावाहुरी लाग्नु।
हेर्नुहोस् फेरि चलाउन चाहिँ गर्मीमा यहाँ बस्न चाहिँ एकदम रमाइलो। ऊ वहाँबाट त्यहाँ रोड बन्दैछ नि, त्यही भएर त्यहाँको धुलो जति सबै यहाँ। ल साथीहरू हामी चाहिँ हिँड्न लाग्यो, बाई। आजलाई यति नै, thank you for watching.